सबैजना सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने कृपालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरिरहेका हामीहरूलाई टिठ्याउनु भएर, प्रेम गर्नु भएर हामीले पाउनुपर्ने श्राप र इन्साफ प्रभु येशूज्यूले हाम्रो सट्टामा भोगिदिनु भयो। प्रभुज्यू मर्नु भएर बहाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पापलाई अनन्तकालसम्मको लागि धोइदिनु भयो। अब फेरि इन्साफ र श्राप पाउनु नपर्ने बनाइदिनु भएर, हाम्रो आफ्नो कुनै पनि काम बिना उद्धार गरिदिनु भएर, हामीलाई परमेश्वरको सन्तान बनाइदिनु भएर अनन्तकालसम्म परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने महिमित आशा दिनुभएको त्यो सबै अनुग्रहप्रति धन्यवाद चढाउँदछौँ। यो समयमा प्रभुज्यूको रगतले मुक्ति पाएका हामीहरूलाई प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको अनुग्रह र प्रेमको प्रशंसा गर्दै, प्रभुज्यूको वचन सिक्दै, प्रभुज्यू सँगै हुनुभएको पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यस समयमा पनि प्रभुज्यूको उपस्थिति हाम्रो बीचमा छ भनी विश्वास गर्दछौँ। हामी हरेकलाई हेरचाह गरिदिनु भएर परमेश्वरको दयालु हातले पक्रिदिनुहोस्। प्रभुज्यूको अनुग्रह, प्रेम र वचनले अझ पूर्ण रूपमा भरिदिनुहोस् अनि हाम्रो बाँकी जीवनमा परमेश्वरको सन्तानको रूपमा बिना लाज जीवन बिताउन सक्ने गरी डोर्याइदिनुहोस्। देशभरि भएका हाम्रा मण्डलीहरू अनि विश्वभर भएका हाम्रा धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूको बीचमा प्रभुज्यूले सँगै काम गरिदिनु भएर प्रभुज्यूको सुसमाचारको अझ साहसीपूर्वक गवाई दिएर अझ धेरै हराइरहेका आत्माहरूलाई प्रभुज्यूको अघि डोर्याएर उद्धार पाउने गराउने परमेश्वरको त्यो कार्य निरन्तर रूपमा हुन सक्ने गरी सहायता गरिदिनु हुनलाई हृदयदेखि प्रार्थना गर्दछौँ। सुसमाचार प्रचार गर्ने सबै प्रचारकहरूमा वचन, बुद्धि, प्रेम र पवित्र आत्माको शक्तिले भरिदिनुहोस्। प्रभुले दिनुभएको त्यो अनुग्रहको सुसमाचार अझ साहसीपूर्वक प्रचार गर्ने बनाइदिनुहोस्। समयअनुसार हामीलाई आवश्यक भएको वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनुहुने प्रभुज्यू, यस समयमा पनि प्रभुले हामीलाई प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन र पवित्र इच्छा हामीलाई अझ बुझ्न सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन। धन्यवाद। भजन समूहले मेहनत गर्नुभयो। हामी वचन हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्याय। सुसमाचारहरूमा यूहन्नाको पुस्तक 15 अध्याय। सुसमाचार यूहन्ना 15 अध्याय। सुसमाचार यूहन्ना 15 अध्यायको 9 पददेखि 14 पदसम्म। सुसमाचार यूहन्ना 15 अध्यायको 9 पददेखि 14 पद म पढ्नेछु। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे, तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। यहाँसम्म। म गत हप्तामा जापानमा हिउँद ऋतुको सम्मेलन गरेर आएँ। जापानमा अहिले हाम्रा मण्डलीहरू 12वटा मण्डलीहरू छन् र त्यहाँ पास्टरज्यूहरू र प्रचारकज्यूहरू 15 जना हुनुहुन्छ। स्थानीय प्रचारकहरूसँग गरेर त्यति हुन्छ। जापानमा चाहिँ म लामो समयदेखि आउने जाने गरेर सङ्गति गर्ने, प्रचार गर्ने गर्दै थिएँ। छन्जुमा हुनुभएका सोयानसिप एल्डरज्यू हुनुहुन्थ्यो।
छनबोक विश्वविद्यालयमा प्राध्यापकको रूपमा काम गर्दा प्राध्यापक भएर जापानमा गएर त्यहाँ रहने अवधिमा त्यहाँका विद्यार्थीहरूलाई पहिले प्रचार गरेर त्यहाँ मण्डली सुरु भएको थियो। त्यति बेला म पनि सँगै सहभागी भएको थिएँ। विद्यार्थीहरू कतिजनालाई प्रचार गर्यो भने उनीहरू कोरियामै जाने गर्थे, अनि फेरि कतिजनालाई प्रचार गर्यो भने उनीहरू पनि कोरियामै जाने गर्थे। विद्यार्थीहरू भएको कारणले त्यही स्थानीय रूपमा रहने कुरा हुँदैन। गाह्रो गाह्रो गरेर प्रचार गरी त्यहाँ स्थानीय जापानीहरूले अरू उद्धार पाएर झन्झन मण्डली स्थापित भयो। वर्तमान अवस्थामा चाहिँ सुसमाचार सक्रिय रूपमा भएको छ। ती 12वटा मण्डलीहरू सबै एकै ठाउँमा चाहिँ भेला हुन सकिँदैन। तीनवटा मुख्य मण्डली बनेर छुट्टै रहेर टाढा ठाउँमा भएकोले त्यसरी भेला भए तापनि धेरैजना भेला हुनुभएको थियो। अनि त्यही समय पारेर देशभरिको प्रचारक गोष्ठी भेला पनि गरिएको थियो। अहिले उद्धार पाएका दाजुभाइ दिदीबहिनीहरू प्रभुज्यूको वचनमा आज्ञाकारी भएर, प्रेममा रहेर, सङ्गति गरेर जापान देशमा सुसमाचार प्रचार गर्न चाहने जोस अविश्वसनीय रूपमा अहिले उत्साहित भइरहनु भएको छ भनी विचार गर्दछु। जापान चाहिँ साँच्चै प्रचार गर्नको लागि अप्ठ्यारो ठाउँ हो। जापानमा हामी क्रिस्चियन हौँ भन्यो भने युनिटी चर्च मान्ने समूह भनेर विचार गरेर उनीहरूको क्रिस्चियनहरूप्रति राखेको धारणा धेरै नराम्रो छ। त्यसैले हामीले प्रचार गोष्ठीको सूचना दिँदा हाम्रो सन म्यङ मुनको आफैलाई परमेश्वर भनेको समूहसँग कुनै सम्बन्ध छैन भनेर सूचना दिन्छौँ। यो समूह चाहिँ नेपालमा पनि निकै सक्रिय भइरहेको समूह हो। यिनीहरूले नेपालमा पनि पहिले युनिफिकेसन चर्च थियो र अहिले FFWPU नाममा आफैलाई चिनाउँछन्। यो समूहको सन म्यङ मुन जो चाहिँ आफैलाई परमेश्वर भन्छ र आफ्नो श्रीमतीलाई परमेश्वरको श्रीमती भन्ने गर्छ, त्यो व्यक्ति अहिले मरिसकेको छ र उसको श्रीमती अहिलेसम्म छ। यो समूहले सामूहिक विवाह आयोजना गर्ने र अन्य धेरै तरिकाले धेरै समस्या निम्त्याएका थिए। त्यस्तो कुरा अहिले पनि छ। अनि अर्को कुरा चाहिँ जापानका मानिसहरूको घर नै पछि एउटा अनौठो आकृति र मूर्तिहरूलाई एकातिर बनाइराखेर त्यसको अगाडि "आज मलाई राम्रोसँग पढ्न मद्दत गर्नुहोस्" जस्ता कुराहरू गरेर प्रार्थना गर्छन्। त्यो उनीहरूको परम्परा भन्नुपर्छ कि उनीहरूमा विश्वास पनि हुँदैन। उनीहरूले कामीसामा भन्ने देवतालाई आफ्नो ईश्वर भन्छन्। त्यसमा कामी भनेको ईश्वर र सामा भनेको आदरणीय ज्यू भनेको जस्तो अर्थ हुन्छ। तर हामीले विश्वास गर्ने परमेश्वर पनि जापानिज भाषामा कामीसामा हो। ती मानिसहरूले पुज्ने भूत, भूत पनि होइन, त्यो पनि कामीसामा हो। त्यसैले अल्मलिएर त्यस्तो सोच्ने भएकोले जापानमा प्रचार गर्दा सृष्टिकर्ता कामीसामा अर्कै एउटा शब्द बनाउनुपर्छ भनेको थिएँ। कुनै गन्तव्यको ईश्वरलाई विश्वास गरेको जस्तै मानिसहरू आफ्नै बाटो जाँदै गर्दा कहीँ अल्झियो अथवा ठोकेर चोट लाग्यो भने यस्तो हुनु भाग्यमा लेखेको कुरा हो भन्छन्। तिनीहरूले यसरी विश्वास गर्छन् कि भूकम्प नै गएर मरे पनि त्यो भाग्यमा नै त्यसरी लेखेको कुरा हो। कुनै कारण बिना यसरी विश्वास गर्ने गर्छन्। त्यसैले यस्ता मानिसहरूलाई प्रचार गर्न साँच्चै धेरै गाह्रो छ। म धेरै लामो समय अघि क्योटोमा गएर हाम्रो सोयानसिप डिकनज्यू, त्यति बेलाको प्राध्यापक, उहाँसँगै जापानको मण्डलीमा उपस्थित भएको थिएँ र पास्टरज्यू चाहिँ कोरियन हुनुहुन्थ्यो। उहाँले हामीलाई धेरै खुसी हुनुभएर भन्नुभएको कुरा चाहिँ जापान विश्वमै सबैभन्दा प्रचार गर्न गाह्रो ठाउँ हो कि भनेर विचार गर्छु भन्नुभयो। अनि प्रचार गर्न साँच्चै गाह्रो छ पनि, त्यस्तो कुराहरू पनि भन्नुभयो। वास्तवमै प्रचार गर्न त्यस्तै गाह्रो छ। पुरानो समयमा उचिमोरा खान्जो जस्ता उद्धार पाएका व्यक्तिहरूले सुसमाचार प्रचार गरेका थिए। प्रचार राम्रोसँग नभएको जस्तो लाग्छ। 12 करोड 28 लाखभन्दा ज्यादा जनसङ्ख्या छ भनिएको छ जापानमा। दक्षिण कोरियाभन्दा दोब्बर ज्यादा जनसङ्ख्या भएको ठूलो देश हो। तीमध्ये येशूलाई विश्वास गर्ने मानिसहरू एकदमै थोरै छन् र त्यो भित्र पनि उद्धार पाएका मानिसहरू, हाम्रो मण्डली बाहेकका उद्धार पाएका मानिसहरू छन् र भन्ने त्यस्तो विचार आउँछ। त्यसैले मुक्ति पाएकाहरूको सङ्ख्या एकदमै थोरै छ। त्यसैले यरूशलेमबाट सुरु भएको सुसमाचार सामरिया, पृथ्वीको अन्तिम छेउसम्म प्रचार हुन्छ भनेर मैले जापानका व्यक्तिहरूलाई भन्ने गर्छु। अनि मत्तीको पुस्तक 24 अध्यायको 14 पदमा, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। येशूज्यूले भन्नुभएको जस्तै सुसमाचार रोमदेखि सुरु भएर युरोप, अमेरिका गरेर एक फन्को घुमेर हाम्रो देशमा अलि ढिला सुसमाचार आएको छ, जुन चाहिँ सबैभन्दा पूर्वपट्टि छ। अनि त्यस पछाडि जापान अब सबैभन्दा पूर्वी बिन्दुमा अवस्थित भएको एउटा टापु राष्ट्र हो। दक्षिण कोरियामा पनि सुसमाचार ढिला आएको छ, तैपनि हाल दक्षिण कोरियामा 230वटा मण्डलीहरू छन्। अहिले सक्रिय रूपमा सुसमाचार प्रचार भइरहेको छ। तर अहिले जापानमा सुसमाचार धेरै ढिला आएको साथसाथै प्रचार गर्न अझै पनि गाह्रो भइरहेको छ। जापानमा प्रचार अलि सक्रिय रूपमा भयो भने परमेश्वरको कार्य सायद सिद्धिन्छ जस्तो लाग्छ। पृथ्वीको अन्तिम छेउसम्म प्रचार हुन्छ भनेकोले भौगोलिक रूपमा अन्तिम देश दक्षिण कोरिया हो भने टापुको रूपमा जापान अन्तिम देश हो। त्यसैले हामीले मेहनतसँग प्रचार गरेर अन्त्यमा हामीसँग प्रचार गर्न सक्ने धेरै समय छैन, त्यसैले प्रचार गर्न सक्दो प्रयास गरौँ। यसपटक पनि हामी त्यस्तो अर्थसँग कडा परिश्रम गर्नुपर्छ, त्यस्तो सङ्कल्प बोक्नुपर्छ। त्यसैले मलाई लाग्छ कि हामीले जापानमा प्रचारको लागि प्रार्थना गरिदिनुपर्छ। अवश्य पनि अफ्रिका, इन्डिया, चीन, रुस र दक्षिण अमेरिकाका धेरै ठाउँहरूमा कठिनाइहरूको बीचमा पनि सुसमाचार प्रचार भइरहेको छ, सक्रिय रूपमा प्रचार भइरहेको छ। तर जापान धेरै हिसाबमा एक्लिएको राष्ट्र हो। कसैलाई सुसमाचार सुनाउनु साँच्चै गाह्रो छ, किनकि यसले नकारात्मक प्रतिक्रिया निम्त्याउँछ। यद्यपि परमेश्वरले हाम्रा उद्धार मुक्ति पाएका दाजुभाइ दिदीबहिनीहरूको माध्यमबाट काम गर्नुहुन्छ भनेर विश्वास गर्छौँ। म अब चाहिँ त्यति टाढा जाने योजनामा छैन। हवाई जहाजमा चढ्न पनि गाह्रो छ। के तपाईँहरूले लामो समयसम्म हवाई जहाज चढ्नु भएको छ? म पूर्वी उत्तर क्षेत्र, न्युयोर्क अथवा वासिङटन जस्ता सहरमा जान हवाई जहाजमा 14 घन्टा लगाएर जानुपर्छ। म जवान हुँदा धेरै गएको थिएँ, तर अहिले चाहिँ त्यति जवान छुइनँ। त्यसैले अब चाहिँ टाढा टाढा हाम्रा जवान पास्टरज्यूहरू, राम्रोसँग प्रचार गर्ने पास्टरज्यूहरू धेरै हुनुभएकोले ती जवान पास्टरज्यूहरू जानुहुन्छ। तर जापान चाहिँ हवाई जहाज चढ्यो भने 2 घन्टाभित्र पुग्ने भएकोले जापानमा सकेसम्म वर्षमा 2 पटक जति गएर प्रचार गर्नुपर्छ भनेर त्यसरी विचार गर्दैछौँ। जे होस्, जापानमा प्रचार हाम्रो जिम्मेवारी हो। हामीले पहिले सुसमाचार बुझेर सुसमाचार सक्रिय रूपमा प्रचार भएकोले परमेश्वरले हेर्नुहुँदा जापानमा प्रचार हामीलाई सुम्पनु भएको छ भन्ने कुरा निश्चित हो। त्यसैले प्रार्थना गरेर, सहायता गरेर प्रचार गर्न हामीले धेरै मेहनत परिश्रम गर्नुपर्छ। एकछिन जापानको खबर बताएँ। त्योभन्दा अघि धेरै उद्धार पाएका मानिसहरू बढ्नु भएको छ। अनि मे महिनामा सधैँ देशभरिको मण्डली सबैजना भेला भएर ग्रीष्म ऋतुको सम्मेलन हो कि त्यसरी सम्मेलन गर्नुहुन्छ। त्यसैले पहिले ओलम्पिक खेल भएको त्यस ठाउँमा भाडामा लिएर भेला हुन सक्ने ठाउँ छ। क्षेत्रफलको हिसाबले एकदमै ठुलो ठाउँ हो अनि बस्ने ठाउँ पनि धेरै छ। त्यस ठाउँलाई भाडामा लिएर त्यसरी प्रचार भइरहेको छ। एकछिन जापानको खबर बताएँ। मैले हरेक प्रभुको दिनमा प्रभुमा रहने जीवन भन्ने विषयमा लगातार वचन बताइरहेको छु।
यसपटक आज 13औं पटक हो। यूहन्ना 15 अध्यायको 3 र 4 पदमा हेऱ्यौ भने, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ, ममा रहो र म तिमीहरूमा रहन्छु। निकै महत्त्वपूर्ण वचन भन्नुभएको छ। भन्नुभएको वचन चाहिँ परमेश्वरको अनुग्रहको सुसमाचार हो। त्यो सुसमाचार सुनेर पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 22 पदमा भएको वचन अनुसार सत्यको पालनद्वारा सुसमाचार स्वीकार गर्ने कुरा आज्ञा पालन हो। सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका, त्यस्तो वचन छ। तिमीहरू अघि नै शुद्ध भइसकेका छौ, ममा रहो। उद्धार मुक्ति पाएका मानिसहरूलाई अब ममा रहो र म तिमीहरूमा रहन्छु भन्ने त्यस्तो वचन हो। उद्धार मुक्ति पाइसके पछाडि इसाई जीवन चाहिँ एक शब्दमा प्रभुमा रहने जीवन हो। सुसमाचार यूहन्नाको पुस्तक 14 अध्यायको 20 पदमा हेऱ्यौ भने, त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु भन्ने त्यस्तो वचन छ। त्यस दिन चाहिँ हामीले उद्धार मुक्ति पाइसके पछाडि बुझ्ने कुरा चाहिँ प्रभुज्यू ममा रहनुहुन्छ र हामी प्रभुमा रहन्छौँ। त्यति बेला म मेरा पितामा छु र म तिमीहरूमा छु भन्ने वचन पुरा हुन्छ। तिमीहरू ममा भन्ने वचन चाहिँ अर्को भाषामा एक हुनु जस्तै हो भनेको थिए नि, एउटै हुने कुरा हो। हामी जस्तो पापीले पाप क्षमा पाएर अनन्त मुक्ति उद्धार पाएर परमेश्वरको सन्तान भयो र प्रभुज्यू हामीसँगै रहनुहुन्छ। मत्तीको पुस्तक 1 अध्यायमा हेऱ्यौ भने, तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ भनेर मरियमको पति योसेफलाई त्यसरी परमप्रभुका दूतले भनेका थिए। येशूज्यू मुक्तिको प्रभु हुनुहुन्छ। येशू भनेको अर्थ उद्धार मुक्ति हो। त्यसैले अङ्ग्रेजीमा Jesus is saviour भनेर भनिन्छ, मुक्तिको प्रभु। उहाँको नाउँ इमानुएल राखिनेछ। इमानुएल भनेको चाहिँ परमेश्वर हामीहरूसँग भनेको हो। हामीलाई उद्धार गरिदिनु भएको उद्देश्य परमेश्वर हामीहरूसँग बास गर्नुहुनको लागि हो। अनि अन्तत परमेश्वरको राज्यमा हामीलाई लैजानु भएर परमेश्वरसँगै अनन्तकाल जिउनको लागि हामीलाई उद्धार गर्नुभएको हो। हामीले उद्धार पायौँ भन्ने कुरा कति अचम्मको कुरा हो भनेर तपाईँहरूले राम्रोसँग महसुस गर्नुहुन्छ कि हुँदैन थाहा छैन। हामी जस्तो पापीले, नरकमा जानुपर्ने पापीले उद्धार पाएको मात्र होइन, परमेश्वरको सन्तान भयौँ। सारा ब्रह्माण्ड र त्यसमा भएका यावत थोक बनाउनु भएको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। त्यसैले मत्तीको पुस्तक 6 अध्यायमा हेऱ्यौँ भने येशूले प्रार्थना गर्न सिकाउनु हुँदै, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भन्नुभयो। Our Father in heaven, हाम्रा पिता। उद्धार मुक्ति पाएका मानिसहरू हामीहरूको पिता, स्वर्गमा हुनुहुने हाम्रा पिता। एकपटक विचार गर्नुहोस्, स्वर्गमा हुनुहुने भनेको चाहिँ पृथ्वी र ब्रह्माण्डलाई समावेश गरेर परमेश्वर रहनुहुने सम्पूर्ण स्थानलाई स्वर्ग भनेर भन्नुभएको छ। प्रभुज्यू येशूज्यू स्वर्गबाट पृथ्वीमा आउनुभयो भन्नुभएको छ। स्वर्गमा हुनुभएको ब्रह्माण्ड र त्यसमा भएका सबै थोकलाई सृष्टि गर्नुहुने र शासन गर्नुहुने परमेश्वर हाम्रो पिता हुनुभयो, मेरा पिता। हामीले प्रार्थना गर्दा हाम्रा पिता, हाम्रा परमेश्वर पिताज्यू भनेर यसरी भन्ने गर्छौँ। हामीले परमेश्वरलाई पिता भनेर पुकार गर्न सक्ने कुरा अचम्मको कुरा हो। त्यसैले र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी भन्ने वचन रोमी 8 अध्यायमा छ। हामी परमेश्वरको सन्तान हौ भने उहाँको पनि उत्तराधिकारी हौ। अनन्त परमेश्वरको राज्य उत्तराधिकारको रूपमा पाउने उत्तराधिकारी हौ र ख्रीष्टसँग साझै उत्तराधिकारी, ख्रीष्टसँगै महिमा पाउने कुरा स्वर्ग जाने मात्र होइन, महिमा पनि ख्रीष्टसँगै पाउने हो। यो कुरा राम्रोसँग महसुस गर्न सकिँदैन नि। हामीलाई उद्धार गर्नुभयो भन्ने कुरा परमेश्वरको अचम्मको प्रतिज्ञा हो। त्यसैले हामीलाई उद्धार गरिदिनु भएर परमेश्वरको सन्तान बनाउनु भएर अनन्त परमेश्वरको राज्य उत्तराधिकारको रूपमा महिमामा प्रवेश गर्न सक्ने त्यो योग्यता हामीलाई परमेश्वरले दिनुभएको छ। यो संसारमा उद्धार पाइसकेपछि बिताउने जीवन के हो भने अब चाहिँ परमेश्वरसँगै जिउने जीवन हो, प्रभुज्यू सँगै जिउने जीवन। गलातीको पुस्तक 2 अध्यायको 20 पदमा हेऱ्यौ भने म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। मैले गरेको पाप, नरकमा जाने पापी अब क्रुसमा समाप्त भयो भन्ने कुरा हो। अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। मेरो सट्टामा येशूज्यू मर्नुभयो। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 14 पदमा हेऱ्यौँ भने ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे भन्नुभएको छ। येशूज्यू मर्नुभएको नै हामी मरेको हो। येशू आफै चाहिँ मर्नु पर्ने कुनै कारण थिएन। पाप नभएको व्यक्ति किन मर्नु पर्यो? तर हाम्रो सट्टामा मर्नुभयो। त्यसकारण येशूज्यूको मृत्यु नै मेरो मृत्यु हो। येशूज्यूले कोर्रा खानुभएको, लज्जित हुनुभएको, क्रुसमा रगत बहाउनु भएको, त्यो सबै कारण म जस्तो पापीलाई उद्धार गर्नको लागि त्यतिसम्म गर्नुभएको हो। त्यसैले येशूज्यूको मृत्युद्वारा हामीले पाउनुपर्ने श्राप र इन्साफ त्यही सबै समाप्त भयो। येशूज्यूको मृत्यु नै मेरो मृत्यु हो। त्यसैले म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु भन्नुभएको हो। येशूज्यू क्रुसमा टाँगिनु हुँदा म पनि सँगै टाँगिएको जस्तै हो भन्ने कुरा हो। मर्नुपर्ने पापी प्रभुज्यूसँगै मर्यो। अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ भन्नुभएको छ। उद्धार पाएको मानिसले पाप क्षमा पाउनु, मुक्ति पाउनु र अनन्त जीवन पाउनुको साथै हामीले यो जान्नुपर्छ कि प्रभु म भित्र रहनुहुन्छ। उहाँ म भित्र रहनुहुन्छ भन्ने कुरा थाहा नभए पनि उहाँ रहनुहुन्छ, उहाँ बास गर्नुहुन्छ भन्ने कुरा थाहा पाएको हुनुपर्छ। अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। प्रभुज्यूसँगै एक हुने हो। फलामलाई आगोमा हाल्यो भने रातो हुन्छ नि, के त्यो आगो हो? फलाम आगो जस्तै भएको त्यो आगो हो कि फलाम हो? आगो हो कि फलाम हो? आगो हो कि? आगो फलामभित्र जान्छ र फलाम आगोभित्र जान्छ र आगो र फलाम एउटै हुन्छ। फलाम आगो जस्तै हुन्छ र कहीँ राख्यो भने पुरै डढाउँछ। उदाहरण राम्रोसँग बुझ्नुभयो कि भएन थाहा छैन। प्रभुज्यू ममा र म प्रभुमा जोडिएको हुन्छ। यो चाहिँ साँच्चै हाम्रो विचारद्वारा झट्टै बुझ्न गाह्रो छ, तर यो वास्तविक हो। विश्वास गर्नुपर्छ। हाम्रो दिमागले बुझ्न नसकेको पनि परमेश्वरको वचन हो भनेर विचार गर्नुपर्छ। परमेश्वरको वचन सत्य र तथ्य हो। उद्धार पाइसकेपछि प्रभुज्यू ममा रहनुहुन्छ भन्ने कुरा मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। रहो भनेको चाहिँ प्रभु जो हामीमा रहनुहुन्छ भन्ने कुरा विश्वास गर भनेर भन्नुभएको वचन हो। प्रभुज्यूले हाम्रो पाप सबै अगाडि नै क्षमा गरिसक्नुभयो र त्यसलाई हामीले विश्वास गरेको हो। नरकमा जाने मानिस पाप धेरै भएर नरकमा जाने होइन, त्यस अनुग्रहलाई बुझ्न नसकेकोले, विश्वास गर्न नसकेकोले नरक जाने हो। त्यसैले यूहन्नाको पुस्तक 3 अध्यायको 36 पदमा जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। विश्वास गर्नेसँग अनन्त जीवन छ, अनन्त जीवन पाएको छ र विश्वास नगर्नेले चाहिँ अनन्त जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। उद्धार पाएको र पाउन नसकेको कुरा उसले विश्वास गर्यो अथवा गरेन भन्ने कुरामा भर पर्छ। अब विश्वास गरे पछाडि चाहिँ अब के हुन्छ? विश्वासमा सीमित हुने हो त? विश्वास छ भने अनन्त जीवन पाप क्षमा पाउँछ। अनन्त जीवन पाएर परमेश्वरको सन्तान भएको हुन्छ अनि स्वर्गमा जान सक्ने आशा सुनिश्चित हुन्छ। अनि संसारमा जिउने अवधिमा प्रभु मसँगै रहनुहुन्छ।
अब उपरान्त जिउने म होइन, पापी म मरेर, तर ख्रिस्ट ममा जिउनुहुन्छ। ख्रिस्ट ममा मालिक हुनुहुन्छ। प्रभुज्यू यतिकै चुपचाप रहनुहुन्छ। प्रभुज्यू अबदेखि मेरो जीवन हुनुहुन्छ र मेरो मालिक हुनुहुन्छ। पहिलो पत्रुस 3 अध्यायको 15 पदको पहिलो खण्डमा हेऱ्यौँ भने, तर ख्रिस्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर भन्नुभएको छ। म भित्र येशूज्यू मालिक हुनुहुन्छ, जीवनको मालिक हुनुहुन्छ र मेरो मालिक हुनुहुन्छ। अब प्रभुज्यू ममा बास गर्नुहुन्छ। त्यसैले कसरी जिउने जीवन प्रभुज्यूसँगै जिउने जीवन हो भनेर बाइबलमा छ। बाइबलको वचनलाई पछ्याएर जिउने कुरा प्रभुज्यूसँगै जिउने कुरा हो। उद्धार पाइसके पछाडि पवित्र आत्माले हामीलाई परमेश्वरको अनुग्रहद्वारा धन्यवादी हुने कुरा र खुसी आनन्द दिनुहुन्छ। परमेश्वरको वचन बुझ्ने बनाउनुहुन्छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ भन्नुभएको छ। हामीमा रहनुहुने व्यक्ति परमेश्वर हुनुहुन्छ। परमेश्वर रहनुहुन्छ अथवा येशूज्यू रहनुहुन्छ, त्यो एउटै कुरा हो। परमेश्वरलाई प्रसन्न तुल्याउने इच्छा बुझ्ने बनाउनुहुन्छ र त्यो इच्छा अनुसार गर्न, पुरा गर्न इच्छा चाहना दिनुहुन्छ। इच्छा गर्ने र काम गर्ने, जबरजस्ती गर्ने बनाउने होइन। परमेश्वरको इच्छा पुरा गर्नु नै हाम्रो जीवनको उद्देश्य भएकोले त्यो हाम्रो उत्कट चाहना हुन्छ, उहाँको अचल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने। त्यसैले परमेश्वरको वचन बुझाइदिनु भएर परमेश्वरको इच्छा पुरा गर्ने अन्तस्करणदेखिको चाहना दिनुहुन्छ अनि उहाँको इच्छा पुरा गर्न बल पनि दिनुहुन्छ। त्यो इसाई जीवन हो। यस संसारको सबै धर्महरू त्यतिकै भेला भएर प्रत्येक धर्मले केही धर्म ग्रन्थहरू पढ्ने, कण्ठ गर्ने गराउँदछन्। बौद्ध धर्म चाहिँ वास्तवमा उनीहरूले विश्वास गरेको कुरा केही पनि छैन। बौद्ध धर्मले विश्वास गरेको कुरा यस संसारमा छैन। बुद्धको मूर्ति बनाएर त्यहाँ दण्डवत गरेर प्रार्थना गर भनेर बुद्धले भनेका थिएनन्। बुद्धले मेरो मूर्ति बनाऊ र प्रार्थना गर भनेको पनि थिएन। त्यसैले बौद्ध धर्ममा प्रार्थना गर, मूर्ति बनाऊ भन्ने कुरा छैन। त्यो कुरा नभएकोले त्यस्ता कुराहरू उनीहरू आफैले बनाएको कुरा हुन्। इसरायली प्रजाहरूले उजाड स्थानमा सुनको बाछा बनाएको जस्तै हो नि। मानिसको परमेश्वरलाई खोज्न चाहने हृदय छ, तर साँचो ईश्वर नचिनेकोले त्यत्तिकै आफ्नो लागि कुनै एउटा आफ्नै ईश्वर बनाउँछन्। बौद्ध धर्म बाहेक अरू जापानी मानिसहरूले त्यसरी मूर्तिहरू बनाइराखेर पुजेको जस्तै त्यहाँ कुनै धर्मशास्त्र भन्ने त्यस्तो चिजहरू हुँदैन। तर बौद्ध धर्मकाहरूले आफ्नो धर्मशास्त्र भनेर बनाएका हुन्छन्। अनि मुस्लिमहरूले मोहम्मद भन्ने व्यक्तिको सानैमा आमा बुबा मरेर आफ्नो काकाको मुनि रहेर व्यवसाय गर्ने तरिका सिकेका थिए भनिन्छ र उसले एउटा धनी विधवासँग विवाह गरेको थियो भनिएको छ। विवाह विच्छेद भएको त्यस विधवासँग विवाहसँगै जिउने क्रममा टाढाको पहाडमा गएर प्रार्थना गर्ने क्रममा अल्लाह भन्ने ईश्वरको प्रकाश पाएको थियो रे भन्ने गरिन्छ। त्यो हुँदै नभएको बकवास कुरा हो। त्यसैले त्यो व्यक्तिले आफैलाई अल्लाहको अगमवक्ता हुँ भनेको थियो। खैर, म अरू केही भन्न सक्दिनँ। त्यसैले कुरान धर्मग्रन्थ बाइबलको पुरानो करारमा भएको पुस्तकहरू निकालेर त्यस पछाडि आफैले संयोजन गरेर कुरान नामक एउटा नक्कली बाइबल बनाएको छ। हुँदै नभएको अल्लाह भन्ने एउटा ईश्वर बनाएको हो। यो कुरालाई विचार गर्यो भने यो हुँदै नभएको बकवास कुरा हो। त्यसैले यो संसारको सबै धर्महरू त्यसरी सबै कुरा मिसेर मानव निर्मित कुराहरू हुन्। मानिसमा परमेश्वरलाई खोज्न चाहने हृदय छ। परमेश्वरलाई जान्न सक्ने वचन पनि दिनुभएको छ। पहिलो चाहिँ पृथ्वी र सारा ब्रह्माण्डको माध्यमद्वारा परमेश्वर हुनुहुन्छ भन्ने कुरा, सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा उहाँले प्रकट गर्नुहुन्छ। परमेश्वर चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ भनेर परमेश्वरका प्रेम र अनुग्रह के हो? बाइबलको माध्यमद्वारा बुझेर विश्वासद्वारा मानिसले उद्धार पाउनु पर्थ्यो। मानिसको परमेश्वरलाई खोज्न चाहने हृदय छ, तर मानिसहरू त्यो बाटो जान्न चाहँदैनन् र शैतानले अनौठो कुराहरू सिकाएर सबैलाई नरकमा जाने बनाउँछन्। तर हामी जीवित परमेश्वरको बारेमा बुझेर बाइबलको माध्यमद्वारा परमेश्वरको अनुग्रहलाई बुझेर उद्धार पाएकोमा कति अचम्मको आशिष होइन र? अहिले इसाई धर्मको स्वर्ण युग हो, जसमा सम्प्रदायहरू अनगिन्ती प्रकारका छन्, मण्डली भवनहरू पनि धेरै छन्, पास्टरहरू पनि धेरै छन्, मण्डली जानेहरू पनि धेरै छन्। तर लुकाको पुस्तक 13 अध्यायमा हेऱ्यौ भने साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। स्वर्गमा पस्न चाहनेहरू धेरै भए तापनि प्रवेश गर्नेहरू थोरै छन्। स्वर्ग जानको निम्ति विश्वास गर्ने मानिसहरू धेरै छन्, तर वास्तवमा स्वर्गमा प्रवेश गर्ने मानिस थोरै नै छन् भन्नुभएको छ। एकदमै थोरै छन् भन्नुभएको छ। त्यसैले साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर भन्नुभयो, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन् भन्नुभएको जस्तै येशूलाई विश्वास गर्नेहरूमध्ये उद्धार पाउने मानिसहरू एकदमै एकदमै थोरै छन्। मलाई लाग्छ कोही मानिसहरूको मैले भनेको कुरामा गलत बुझाइ हुन सक्छ। मैले अहिलेसम्म प्रचार गर्ने क्रममा अनुभव गरेको, महसुस गरेको कुरा, क्रिस्चियन भन्नेहरू 1000 जना मध्ये नयाँ गरी जन्मेको मानिस एकजना मात्रै छ भने पनि त्यो धन्यको कुरा हो। हजुरहरू, यो बढाइ चढाइ गरेर भनेको कुरा होइन। उद्धार मुक्ति पाएका मानिसहरू एकदमै एकदमै थोरै छन्। धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। प्रवेश गर्ने मानिसभन्दा पनि प्रवेश गर्न नसक्ने मानिसहरू कति धेरै छन् भन्ने बताउनै सकिँदैन। त्यसैले लुकाको पुस्तक 12 अध्यायमा पनि सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। परमेश्वरले स्वर्ग राज्य दिनको लागि प्रसन्न हुनुभएका मानिसहरू सानो समूहको हो भन्नुभएको छ। हामी त्यस समूहमा छौँ भन्ने कुरा कति अचम्मको कुरा हो। हामीहरू आफूहरू जस्तै एउटै समूहको होइन भनेर हामीलाई निन्दा गर्ने, दोष लगाउने, हामीले के के न गलत गरेको जस्तै गर्छन्। आएर वचन सुनेर के गलत रहेछ भनेर हेरे त भइहाल्छ नि। परमेश्वरले छान्नु भएको इस्राएली प्रजाहरू परमेश्वरले पठाउनु भएको मसीहलाई मारेका थिए। किन त? झुटो हो भनेर मारेका थिए। पावल प्रेरितलाई नासरी समूहका मुख्य अगुवा, येशू चाहिँ नासरतका हुनुभएकोले नासरी पन्थका मुख्य अगुवा, झुटो शिक्षाको अगुवा भनेर मार्न खोजेका थिए। कसले भनेका थिए त? परमेश्वरले छान्नु भएको प्रजाहरूले भनेका थिए। हजुरहरू, सारा संसारका सम्पूर्ण क्रिस्चियन भनाउँदाहरूले हामीलाई केही भने पनि हामी निराश हुनु आवश्यक छैन। हेरौँ को चाहिँ झुटो हो, को चाहिँ सत्य हो। हुन्छ, हामीले यस्तो निश्चित सत्यतालाई बुझेर उद्धार पाएर पवित्र समूहमा छौँ भन्ने कुरा कति ठुलो आशिषको कुरा हो भनी थाहा पाएको हुनुपर्छ। त्यसैले प्रभुज्यू ममा बास गर्नुभएको कारणले प्रभुज्यू मेरो जीवनको मालिक हुनुहुन्छ, त्यसैले प्रभुमा रहने जीवन भन्ने विषयमा निरन्तर बताउँदैछु। उद्धार नपाएका मानिसहरू प्रभुदेखि बाहिर हुन्छन्, ख्रिस्ट बाहिर, परमेश्वरको प्रतिज्ञादेखि बाहिर हुन्छन्। आज पढेको वचनबाट समय भए अनुसार थोरै बताउने छु। यूहन्ना 15 अध्यायको 9 पदमा पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ भन्नुभएको छ। परमेश्वर पिताले उहाँको पुत्र येशू ख्रिस्टलाई कति प्रेम गर्नुहुन्छ होला। मत्तीको पुस्तक 3 अध्यायमा हेऱ्यौँ भने येशूज्यू यर्दन नदीमा बप्तिस्मा दिने यूहन्नाबाट बप्तिस्मा लिएर पानी बाहिर निस्कँदा स्वर्ग उग्रियो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई कति प्रेम गर्नुहुन्छ भने बयान गर्न सकिँदैन। त्यसैले पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। यो वचनलाई ध्यान दिएर विचार गर्नुहोस्। परमेश्वरले आफ्नो एकमात्र पुत्र, एकमात्र पुत्र भनेकोले परमेश्वरले जन्माउनु भएको हो भन्ने होइन। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर बराबरीको व्यक्ति हुनुहुन्छ। यो हाम्रो समझले बुझ्न सक्दैन। पिता परमेश्वर, पुत्र येशूज्यू अनि पवित्र आत्मा त्रिएक एक व्यक्ति हो। यो कुरालाई व्याख्या गर्यो भने बिजुली चाहिँ एउटै हो। यदि बिजुलीलाई कतै जोड्यो भने यसले एकदमै धेरै शक्ति उत्पन्न गरेर गति पैदा गर्छ अनि कुनै ठाउँमा चाहिँ एकदमै जाडो मौसममा पनि तातो पैदा गर्छ। बत्ती जोड्यो भने उज्यालो दिन्छ। एउटै बिजुली भए तापनि देखिने स्वरूप फरक हुन्छ। एकजना मानिस छ, घर गयो भने बुबा भनेर बोलाउने पनि मानिस हुन्छ, प्रिय भनेर बोलाउने पनि व्यक्ति हुन्छ। मानिस एउटै हो नि। त्यो पूर्ण उदाहरण होइन, यसलाई व्याख्या गर्न सकिँदैन। जे होस्, पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। परमेश्वर पिताले पुत्र येशूलाई कति प्रेम गर्नुहुन्छ यहाँ आएको छ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। परमेश्वरले जसरी आफ्ना पुत्रलाई प्रेम गर्नुहुन्छ, त्यो जस्तै येशूज्यूले त्यो प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यो प्रेम परमेश्वरको प्रेमसँग जोडिएको हुन्छ। अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने त्यो वचन पनि, अनि मैले पनि तिमीहरूलाई प्रेम गरेको छु भन्नुभयो। यो परमेश्वरको प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। तिमीहरू मेरो प्रेममा रहो भन्नुभएको छ। आज वचनमा बताउन चाहेको कुरा प्रेममा रहो भन्ने कुरा हो। प्रेममा जोडिएर रहो। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु भन्नुभएको छ। किन रहो भनेर भन्नुभएको होला? सानो बालकलाई जन्माउने बित्तिकै आमाले तिम्रो बुबा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, त्यसैले घर छोडेर जानु हुँदैन है, त्यसरी भन्छिन् होला। त्यस्तो भन्छ कि भन्दैन होला? थाहा छैन कि त्यस्तो भन्दैन। घर छोडेर जाने उसको शक्ति हुँदैन। भर्खरै जन्मेको सानो बालक कसरी घर छोडेर जान सक्छ? त्यसैले त्यसो भन्नु आवश्यक पर्दैन। तर किन मानिसलाई ममा रहो र म तिमीहरूमा रहन्छु, ममा रहो भनेर किन भन्नुभएको होला? किनभने शरीरको कारणले रहन नसक्ने कारणले भएको हो। उद्धार मुक्ति पाएर पवित्र आत्मा चाहिँ आउनुभएको छ, तर शरीर चाहिँ अझसम्म पवित्र आत्माको अधीनमा रहँदैन। गलातीको पुस्तक 5 अध्यायमा हेऱ्यो भने, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध भन्नुभएको छ। विरुद्ध हुन्छ भनेको चाहिँ अगेन्स्ट भनिन्छ नि। मेरो शरीरमा मैले उद्धार पाएँ भने ममा दुईवटा व्यक्तित्व हुन्छ। अझसम्म परिवर्तन नभएको मेरो पुरानो स्वभाव छ अनि फेरि ममा पवित्र आत्मा पनि हुनुहुन्छ। पवित्र आत्मा चाहिँ परमेश्वरको इच्छा पुरा गर्न प्रसन्न हुन्छ, परमेश्वरको इच्छा अनुसार जिउन चाहँदछ, तर शरीर त्यो गर्नलाई मन पराउँदैन। अनि यी दुई लडाइँ गर्छन्, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। यी चाहिँ एकअर्काको विरुद्ध हुन्छन्। कालो कुकुर र सेतो कुकुर, यी दुईवटा कुकुर लडाइँ गरिरहेका छन्। गएको वर्षमा हाम्रो कुनै एकजना डिकनज्यूले मलाई एउटा किताब दिनुभएको थियो। त्यहाँ रमाइलो कुरा थियो। कुनै मानिसले अमेरिका जाँदा दुईवटा कुकुर दिएर गएका थिए। यो एउटा स्टोरी कथा हो र यो दुईवटा कुकुरलाई हुर्काएर उनीहरूप्रति यति धेरै स्नेह थियो कि यी कुकुरहरूलाई के गर्ने होला, छोडेर जान पनि सक्दिनँ भनेका थिए। र अर्को मानिसले यसबाट चाहिँ पैसा कमाउन मौका छ भनेको थियो। ती कुकुरहरू हुर्किसकेकोले त्यो कालो कुकुर र सेतो कुकुरमा लडाइँ गराउनु पर्छ भनेको थियो। रिस उठाएर उनीहरू एकअर्कामा लडाइँ गर्ने बनायो भने त्यस पछाडि मानिसहरूले त्यो दुईमा कुन कुकुरमा पैसा हाल्ने हो भनेर बाजी राख्ने छन् भनेर भनेको थियो। कहिले चाहिँ कालो कुकुरले जित्ने बेला थियो भने कहिले चाहिँ सेतो कुकुरले जित्थ्यो। त्यस्तो लडाइँहरू हुन्छ नि। फिलिपिन्समा चाहिँ भाले जुदाई भन्ने लडाइँ छ। पैसा हालेर बाजी राख्ने गर्छन्। ती भालेहरू एकअर्कासँग क्रूरतापूर्वक लड्न प्रयास गर्छन्।
वास्तवमा त्यो दृश्य डरलाग्दो हुन्छ। साँडे जुदाई पनि हुन्छ अनि कुकुर जुदाई पनि हुन्छ। अनि त्यसो हुँदै कुकुर लडाइँ गराउने मानिसले ख्यालख्यालमा मानिसहरू भएको ठाउँमा गएर कुन कुकुरलाई बाजी राखेर पैसा दिनुहुन्छ भनेको थियो। कुनै समयमा चाहिँ सेतो कुकुरले जित्थ्यो भने कुनै समयमा कालो कुकुरले जित्थ्यो। तर त्यो किन जित्थ्यो भने कसैलाई थाहा हुँदैन थियो, तर त्यसको मालिकलाई थाहा हुन्छ। किनभने एउटा कुकुरलाई भोको राखेर लडाइँ गर्ने गर्थ्यो, एउटा चाहिँ राम्रोसँग खुवाएर राख्ने गर्थ्यो। अवश्य पनि राम्रोसँग खाएकोले नै जित्छ नि। भोकले लत्रक्क परेको त्यस कुकुरले कसरी जित्न सक्छ र? त्यो उदाहरण राम्रोसँग भने कि भनिन चाहिँ राम्रोसँग थाहा छैन। हाम्रो भित्री मनुष्यत्वले परमेश्वरको वचनद्वारा प्रार्थना गर्ने, वचन सुन्ने, वचनअनुसार जिउने गर्यो भने हामीले खानेकुरा खाएर व्यायाम गरेर तन्दुरुस्त भएको जस्तै हाम्रो विश्वास वचन सिके अनुसार आज्ञाकारी गर्न कोसिस गर्ने, सङ्गति गर्ने गर्यो भने आत्मिक रूपमा बलियो हुन्छ। उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् भन्ने वचन छ। हाम्रो भित्री मनुष्यत्व बलियो हुनुपर्छ, त्यस पछाडि मात्र शरीरलाई जित्न सक्छ। शरीरले खराब विचार, खराब व्यवहार गर्न खोज्यो भने आत्माले शरीरलाई ठ्याक्कै बसमा पार्छ। आत्माद्वारा शरीरको अभिलाषालाई मार भन्नुभएको छ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ भन्नुभएको छ। तर आत्मिक रूपमा प्रार्थना पनि गर्दैन, वचन पनि सिक्दैन, पढ्दैन, उद्धार मुक्ति पाएको भए तापनि सङ्गति पनि राम्रोसँग आउँदैन भने आत्मिक रूपमा कुपोषण लागेर कमजोर हुन्छ। उद्धार मुक्ति पाएको भए पनि शरीर बलियो हुन्छ अनि संसारतर्फ मोहित भएर जान्छ। शरीरको अभिलाषा झन् बलियो हुन्छ अनि इसाई जीवन जिउन सकिँदैन। खै त्यस व्यक्तिले उद्धार पाएको हो कि होइन, अलिक समय हेऱ्यो भने थाहा हुन्छ। फल हेरेर के को रुख हो भनेर थाहा हुन्छ भनेको जस्तै त्यस व्यक्तिको व्यवहार हेर्दा उद्धार पाएको छैन जस्तो छ। केही समयको लागि उद्धार पाएकोले पनि केही गलत गर्यो भने त्यसो हुन सक्छ। जे होस्, उद्धार पाइसके पछाडि प्रभुमा रहो। मैले तिमीहरूलाई भनेको वचनले अघि नै शुद्ध भइसकेका छौ, ममा रहो र म तिमीहरूमा रहन्छु भन्नुभएको छ। प्रभुमा रह्यो भने प्रभु ममा रहनु भएर काम गर्नुहुन्छ। प्रभुज्यूलाई मेरो हृदयमा स्थान दिनुपर्छ। मेरो हृदय र मेरो जीवनमा प्रभुज्यूले नै राज्य गरिदिनुहोस्। मालिक र राजा हुनुभएको प्रभु हो। लुकाको पुस्तक 6 अध्यायमा हेऱ्यौ भने मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ भन्नुभएको छ। मुखले चाहिँ प्रभु प्रभु भनेर आज्ञाकारी गर्दैन। त्यो प्रभु भनेको चाहिँ झुटो कुरा हो। भारदारहरूले राजालाई हे महाराज भन्छन्, त्यसो भन्छन् भने त्यही अनुसार आदेश पालन गर्नुपर्छ नि। येशूज्यू राजाहरूका राजा र मलाई उद्धार गर्नुहुने प्रभुज्यू हुनुहुन्छ। मुखले चाहिँ प्रभु प्रभु भन्दै अर्कै कुरालाई आफ्नो मालिक बनाउँछन् र आफ्नो मनपरी जीवन बिताउँछन्। उसले प्रभु प्रभु भन्ने यो कुरा झुट कुरा हो। मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ भन्नुभएको यो वचन धेरै डरलाग्दो छ। त्यसैले मेरो प्रेममा रहो भनेर विशेष रूपमा भन्नुभएको छ नि। प्रभुज्यूको अनुग्रहमा रहने, प्रभुज्यूको जीवनमा रहने, पवित्र आत्माको अधीनमा रहने, वचनमा रहने, प्रभुज्यूमा रहने हो। र अब तिमीहरू मेरो प्रेममा रहो भन्नुभएको छ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। प्रेममा रहो भनेको निरन्तर टाँसिएर रहनु भन्नुभएको हो। निरन्तर प्रेममा रहनुपर्छ। प्रभुज्यूको प्रेममा रहने क्रममा फेरि बाहिर जाने त्यस्तो गर्नु हुँदैन नि। प्रभुज्यूले दिनुभएको आज्ञा यूहन्नाको पुस्तक 15 अध्यायको 10 पदमा हेऱ्यौँ भने, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। प्रेममा रहने कुरा चाहिँ जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु, आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु भनेको एउटै विषय हो नि। येशूज्यूले मैले पिताको आज्ञा पालन गरेर प्रेममा रहन्छु, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ भन्नुभयो। मेरो आज्ञाहरू पालन गर्यौ भने प्रभुज्यूको प्रेममा रहने तरिका प्रभुज्यूको आज्ञा पालन गर्नु हो। मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ। 11 पदमा, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस्।
र तिमीहरूको आनन्द भरिपूर्ण होस्। क्रिस्चियनहरूको आनन्द के हो? संसारका मानिसहरूको आफ्नो आनन्द चाहिँ शरीरमा हुने कुनै रमाइलो कुरा, शारीरिक विलासितालाई चाहना गर्छन्। धेरै पैसा छ भने खुसी हुन्छन्। यो संसारको कुनै कुरामा सफलता हुन मन पराउँछन्। सबैजना त्यस्तै कुराको लागि बाँचेको जस्तो लाग्छ, हो नि? तर क्रिस्चियनहरूको आनन्द फरक छ। गरिब भए पनि हबक्कुकको पुस्तक 3 अध्यायमा, चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु भन्नुभएको छ। केही पनि नभए तापनि परमेश्वरको अनुग्रहमा खुसी भएर धन्यवाद हुन सकिन्छ। प्रेरितको पुस्तक 16 अध्यायमा हेऱ्यौँ भने पाउल प्रेरित र सिलास यी दुईजना प्रचार गर्ने क्रममा फिलिपीमा पक्रिएर, वस्त्र च्यातिएर, छडी लगाएर झ्यालखानाको भित्री भागमा थुनिएका थिए, फलामको साङ्लाले बाँधेका थिए, तर पुरै शरीर पोलेर दुखेको थियो। के उनीहरू रोएका थिए र? होइन, थिएनन्। प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए। याकुबको पुस्तक 5 अध्यायमा हेऱ्यौँ भने के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस् भन्नुभएको छ। भजन आनन्दित र खुसी हृदयले गाउनुपर्छ नि। के रुँदै भजन गाउँछ होला? भजन गाउँदै प्रार्थना गरेका थिए। पाउल प्रेरितले येशूलाई विश्वास गर्ने मानिसहरूलाई सताएर खेदो गरेका थिए। उनी त्यस्ता मानिस थिए। स्तिफनसलाई ढुङ्गाले हानेर मार्दा सहमत भएका व्यक्ति थिए, तर आफू जस्तो पापी, उनले आफैलाई पापीहरूमा म मुख्य हुँ भनेका थिए नि। उनलाई प्रभुले उद्धार गर्नुभएर अन्य जातिको प्रेरितको रूपमा खडा गर्नुभयो। नयाँ नियमका पुस्तकहरू आधा भन्दा बढी लेखेका थिए। नयाँ नियमका 14वटा पुस्तकहरू लेखेका थिए। पुरानो करारमा सबैभन्दा महान अगमवक्ता मोसालाई भन्न सकिन्छ अनि नयाँ करारको सबैभन्दा महान प्रेरित प्रेरित पावल हुन्। पहिलेको नाम साउल हो र त्यसलाई परिवर्तन गरेर पावल राख्नु भएको छ। आफू जस्तो पापीलाई उद्धार गर्नुभएको मात्र होइन, प्रेरितको रूपमा खडा गर्नुभएर सुसमाचार प्रचार गर्ने बनाउनु भएको। त्यो अनुग्रहलाई विचार गर्यो भने पिटाइ खाएर झ्यालखानामा गएको भए तापनि खुसी थिए, धन्यवादी भएका थिए। उनले कति धेरै कष्ट भोगेका थिए। सुसमाचार प्रचार गर्ने क्रममा धेरैपल्ट झ्यालखानामा परेका थिए, अनगिन्ती कोर्रा खाएका थिए। यहुदीहरूका हातबाट 5 पल्ट 1 कम 40 गरी कोर्रा खाए, लौरोले पिटेका थिए। यसरी पिट्न थाल्यो भने मानिस मर्छ। ढुङ्गाले हानेर अब चाहिँ मर्यो होला भनेर छोडेर जाँदा फेरि उठेर प्रचार गर्न लागेका थिए। कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। के त्यसरी दुःख गरेको मानिस छ? अन्तिममा सबै बाटो रोम भएर जाने समयमा रोममा प्रचार भयो भने सारा संसारमा चाँडै सुसमाचार प्रचार हुनेछ भनेर विचार गरेका थिए होला र उनको रोममा गएर प्रचार गर्ने अन्तिम चाहना थियो। त्यहाँ रहेर 2 वर्ष प्रचार गर्ने क्रममा घाँटी काटिएर मरेका थिए। मरे पनि उनी खुसी थिए। प्रभुज्यू ममा रहनुहुन्छ भन्ने कुरा कति अचम्मको कुरा होइन र? प्रभुज्यू मसँग रहनुहुँदै मलाई मित्र बनाउनुभयो। हामीले आपसमा पाएको खुसी बुझेको मानिस छैन। यो कुरा कसलाई थाहा छ र? त्यसैले मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस् भन्नुभएको छ। यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदमा शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु भन्नुभएको छ। मेरो आज्ञा यही हो, कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे भन्नुभएको छ। येशूज्यूले परमेश्वरको वचनमा पूर्ण रूपमा आज्ञा पालन गर्नुभएको थियो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ भन्नुभयो। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। प्रभुज्यूले हामीलाई गर्नुभएको आज्ञा चाहिँ उद्धार पाएका सन्तहरू आपसमा प्रेम गर्ने कुरा हो। परमेश्वर पिताले पुत्र येशूज्यूलाई प्रेम गर्नुभएको जस्तै येशूले हामीलाई प्रेम गर्नुभएको छ। हामीले येशूज्यूलाई प्रेम गर्छौँ र पितालाई प्रेम गर्छौँ। यो प्रेम लिएर दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्नुपर्छ। हजुरहरू कसरी विचार गर्नुहुन्छ? त्यो नै प्रभुज्यूको आज्ञा हो र प्रभुमा जिउने तरिका हो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। हजुरहरू, इसाई जीवन हाम्रो भाषामा भन्नुपर्दा कुनै मजाक र खेलासीको कुरा होइन, धर्मको जीवन होइन, कुनै नियम पनि होइन। परमेश्वरको एकमात्र पुत्र क्रुसमा मर्नु भएर हामीलाई उद्धार गर्नुभएको छ। हिब्रूको पुस्तक 2 अध्यायको 3 पदमा यति महान मुक्ति भन्नुभएको छ। हामीले पाएको उद्धार कति ठुलो र अचम्मको हो भनेर हजुरहरूलाई थाहा छ। सुसमाचार मत्तीको पुस्तक 16 अध्यायको 26 पदमा हेऱ्यो भने सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ भन्नुभएको छ। यो प्राण भनेको आत्मा हो, कति वर्ष जिउने शरीरको जीवन भनेको होइन। हामीलाई किन महँगो दाम तिरेर हामीलाई उद्धार गर्नुभयो? हाम्रो आत्मा त्यो जतिकै बहुमूल्य छ। सारा जगतभन्दा बहुमूल्य भएकोले परमेश्वरको वचन र शक्तिद्वारा पनि नहुने कुरा, आफ्नो एकमात्र पुत्र नमरिकन हुँदै नहुने, त्योभन्दा अझ ठुलो काम कहाँ छ? हजुरहरू, हाम्रो उद्धार कति महान र अचम्मको छैन र? तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौला? कोही एल्डरले यति जाबो उद्धार भनेको थियो, यो संसारको नाश भएर जाने कुरामा, हराएर जाने कुराको लागि चाहिँ आफ्नो जीवन दाउमा राख्छन्। तर येशूमा विश्वास गर्नुहोस् भनेर भन्यो भने बिस्तारै विश्वास गरौँला भन्छन्। कहिले बिस्तारै? त्यसरी विश्वास गर्ने त्यस मानिसको उद्धार पाउने योग्यता छैन। उद्धार पाएको मानिस उद्धार कति ठुलो हो भनेर थाहा पाएर उद्धार पाएको मानिस नभएकोले आफ्नो ध्यान अन्त कतै छ। अनि मण्डली आएर परमेश्वरको अनुग्रह पनि पाउने, भजन पनि गाउने, प्रशंसा पनि गर्ने, तर संसारमा गयो भने संसारका मानिसहरूसँग रमाइलो गर्ने, संसारको शारीरिक कुरामा रमाउने, आरामदायी रूपमा जिउने, आफ्नो मनपरी जिउने, के त्यो इसाई जीवन हो? बाइबलमा हेर्नुहोस्, त्यो इसाई जीवन हो कि होइन भनेर। के परमेश्वरसँग मजाक गरेको हो? के परमेश्वर मूर्ति हो र? आएर प्रार्थना गरेर भजन गाएर त्यसरी गर्यो भने परमेश्वर खुसी हुनु भएर अनि आफू चाहिँ बाहिर आफ्नै मनपरी जिउँदा, त्यसरी जिउँदा ठिक छ? मानिसहरू आराधना भन्यो भने प्रभुको दिन मण्डलीमा आएर प्रार्थना गरेर भजन गाएर बाइबलको प्रवचन मूल्याङ्कन गर्ने, त्यसलाई आराधना भनेर विचार गर्छन्। यदि बाइबलमा त्यस्तो आराधना छ भने मलाई देखाउनुहोस्, त्यस्तो आराधना छ? सुसमाचार यूहन्नाको पुस्तक 4 अध्यायमा येशूज्यूले परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर शरीर हुनुहुन्न र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। हामीले आँखा बन्द गरेर प्रार्थना गरे पनि, आँखा खोलेर प्रार्थना गरे पनि, भजन राम्रोसँग गाएको छ कि गलत गाएको छ कि, परमेश्वरलाई त्यसमा रुचि छैन। तर समस्या चाहिँ हृदय हो, हृदय। परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आत्मा र सत्यता।
पवित्र आत्मा र सत्यता। उद्धार नपाएको मानिसले आराधना गर्नै सक्दैन। जबकि परमेश्वरसँग शत्रु भएको छ, कस्तो आराधना गर्ने? उद्धार पाएको मानिसमा पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा आउनुभयो भने उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। पवित्र आत्माद्वारा डोर्याई पाउने सम्पूर्ण जीवन नै आत्मा र सत्यताद्वारा गर्ने आराधना हो। रोमीको पुस्तक 12 अध्यायको 1 पदमा कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभयो। पुरानो करारको समयमा भेडा, बोका वा बाछालाई मारेर बलि चढाएका थिए। अब चाहिँ त्यस्तो होइन। येशूज्यू क्रुसमा मर्नुभएकोले सबै बलि सिद्धियो। अब उद्धार पाएको मानिस येशूज्यूले मिठो बास्ना आउने बलिद्वारा परमेश्वरलाई चढाउनु भएर उद्धारको काम पुरा गरिदिनु भयो र परमेश्वरले त्यो बलि स्वीकार गर्नुभयो। अनि हामी उद्धार पाएका मानिस परमेश्वरलाई आराधना दिने कुरा हाम्रो शरीरबाट हो। उद्धार पाइसकेपछि हाम्रो शरीर छ नि। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 र 20 पदमा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसै कारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भन्नुभएको छ। पवित्र आत्मा आएर रहनुभएको कारणले हाम्रो यो शरीर मन्दिर हो। कोही मानिसहरूले मण्डली भवन हो नि भनेर बुझ्ने मानिसहरू छन्। बाहिर चाहिँ जथाभावी र लापरवाही व्यवहार गर्ने क्रममा मण्डली भवनभित्र पस्यो भने परमेश्वर तपाईँको उपस्थितिमा आएको छु, सन्चै हुनुहुन्छ? के परमेश्वरलाई गिल्ला गर्दै हुनुहुन्छ? परमेश्वर हप्ताभरि यत्तिकै रहने क्रममा शनिबार अथवा बुधबार त्यति बेला एक एकचोटि आराधना स्वीकार गर्न आउनुहुन्छ? के उहाँ कुनै मूर्ति जस्तो हुनुहुन्छ र? केही अर्थ नभएको विचार हो यो। म सानै बेलादेखि मण्डलीमा जान सुरु गरेको थिएँ। म जाने विद्यालय क्रिस्चियन विद्यालय भएकोले प्रभुको दिन शनिबारमा मण्डली जानै पर्थ्यो। मण्डली जाँदा एकजना वृद्ध पास्टरज्यूले दुरुमागी एक परम्परागत पोसाक लगाएर सबैजना सँगै आराधना सुरु गर्नेछौँ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नेछन्। त्यस पछाडि अरू के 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 शब्द भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ त्यसरी नै आराधना गर्ने होला भनेर विचार गर्थे, तर पछि होइन पो रहेछ। उद्धार पाएका मानिसहरूले आफ्नो शरीरमा कसरी जीवन बिताउँछन् त्यो नै आराधना हो। हाम्रो विचार, बोली वचन, व्यवहार र शरीरमा पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो बाहिरको खोललाई भनेको होइन, तर हृदयद्वारा गर्ने कुरा सबै ग्रहणयोग्य हुने पवित्र र जिउँदो बलि, जीवित भएर हलचल गर्ने त्यो नै जीवित जिउँदो बलि हो। आराधना भनौँ वा अथवा बलि भनौँ, त्यो उस्तै कुरा हो। हामीले परमेश्वरको इच्छा अनुसार जिएर परमेश्वरलाई प्रसन्न हुनुहुने वचनद्वारा आज्ञाकारी गरेर जिउने जीवन सम्पूर्ण नै जिउँदो बलि हो। हजुरहरू त्यसरी गर्दै हुनुहुन्छ कि अरू धर्मको मानिसहरू जस्तै उद्धार पाएको छ तर जिउने तरिका चाहिँ अरू धर्मको मानिसहरू जस्तै जिउँछ? त्यो चाहिँ अरू इसाई धर्मावलम्बी हो, क्रिस्चियन होइन। हजुरहरू कसरी जिउँदै हुनुहुन्छ? त्यसैले हामीले प्रभुज्यूको आज्ञा पालन गर्नुपर्छ। जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। प्रेम के हो तपाईहरूलाई थाहा छ? यो भनेको चाहिँ मानवीय प्रेम होइन नि। परमेश्वरको प्रेमलाई मुख्य रूपमा अगाप्य प्रेम भनिन्छ। प्रेमलाई ग्रिक भाषामा विभिन्न रूपमा भनिएको छ। आमा बुबाले आफ्ना छोराछोरीलाई गर्ने प्रेम, दाजुभाइ बीचको प्रेम, साथीभाइ बीचको प्रेम, पुरुष र स्त्री बीचको प्रेम। तर परमेश्वरको प्रेमलाई चाहिँ अगाप्य प्रेम भनेर भनिन्छ। पूर्ण प्रेम, पवित्र प्रेम, अनन्तको प्रेम, निस्वार्थ प्रेम।
परमेश्वरको प्रेम मानिसको प्रेमसँग फरक छ। त्यो प्रेमद्वारा हामीलाई उद्धार गर्नुभएको हो। त्यही प्रेमद्वारा हामीले परमेश्वरलाई प्रेम गर्ने अनि परमेश्वरको प्रेमद्वारा परमेश्वरलाई नै प्रेम गर्ने अनि त्यही प्रेमद्वारा दाजुभाइलाई प्रेम गर्ने, त्यो अगाप्य प्रेम हो। यो पवित्र प्रेम हो, पूर्ण प्रेम, अनन्तको प्रेम। हामीले इसाई जीवन जिउँछौँ भने एउटा एउटा कुरालाई जाँच्नुपर्छ, चेक गर्ने। इसाई जीवनमा लड्नु हुँदैन। एक आपसमा प्रेम गर भन्ने आज्ञा दिनुभएको छ नि। 13 र 14 पदमा आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरो मित्र हौ। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। आफ्नो मित्रको लागि प्राण अर्पण गर्छ भने त्यो झुटो प्रेम हुन सक्दैन। मानवीय प्रेम। आफ्नो साथी पानीमा डुबेर मर्ने अवस्था छ, तर त्यस साथीको सट्टामा अर्को एकजना साथी सट्टामा मर्नु पर्यो। त्यो अचम्मको प्रेम हो। मानवीय प्रेमको स्वरूपमा त्यो सबैभन्दा उत्कृष्ट प्रेम हो नि। सन् 1964मा भियतनामको युद्धमा ब्लू ड्रागन भन्ने युनिट थियो। त्यहाँ कमान्डरको रूपमा त्यो युद्धमा गएको व्यक्ति थियो। भियतनामको युद्धमा लडाइँ गर्दा भएको घटनाहरू तपाईहरूलाई सबैलाई थाहा छ होला। बाहिरबाट शत्रुले फ्याँकेको ग्रेनेड बम आफ्नो अगाडि खसेको एकजना सेनाले देखेका थिए। छेउमा धेरै व्यक्तिहरूको अगाडि खसेको थियो। त्यस कमान्डरको आफ्ना सेनाका दल थिए। ग्रेनेड बम त्यही दलको बीचमा खसेकोले त्यो ग्रेनेड बम खस्ने बित्तिकै त्यसमाथि घोप्टो परेर सुतेर छोपेका थिए। त्यस व्यक्तिको शरीरमा विस्फोटन भएर पुरै शरीर छताछुल्ल भएको थियो। त्यहाँको सबै सहकर्मीहरू बाँचेका थिए। मैले त्यो कुरा त्यहाँ सङ्ग्रहालयमा गएर हेरेको थिएँ। उनीहरूसँग त्यति बेलाको सबै सरसामानहरू र त्यस सेनाको त्यहाँ कलाकृतिहरूमा प्रमाण छ। उनको स्मारक बनाइएको छ। दक्षिण कोरियाको खाङोन्दोमा सैन्य अभ्यास हुँदै गर्दा कुनै एकजनाको त्यस्तै एउटा घटना थियो। अभ्यास हुँदै गर्दा एउटा तालिम गर्नेले ग्रेनेड बम निकालेर टाढा फ्याँक्नुपर्ने थियो, तर फ्याँक्नुपर्ने भन्दा गलत ठाउँमा फ्याँक्यो। त्यति बेला त्यहाँ पनि एकजना कप्तान, छेउमा धेरै मातहतका कर्मचारीहरू थिए। उसले आफ्नो शरीरले त्यस ग्रेनेड बमलाई छोपेका थिए। त्यस व्यक्तिको शरीर सबै टुक्रा टुक्रा भएर मरेका थिए। त्यसको सट्टामा उनको सहकर्मीहरू बाँचेका थिए। ती दुईजनाका ठ्याक्कै उस्तै घटना भएको थियो। येशूज्यू हामी नरकमा जाने पापीहरूको सट्टामा येशूज्यूले हाम्रो पापलाई बोकिदिनु भयो। उहाँ सट्टामा मर्नुभयो नि। किन त? हामी जस्तो पापीहरूलाई उद्धार गर्नुभएको मित्र बनाउन। किनभने आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ भन्नुभएको छ। हामीलाई मित्र बनाउनको लागि हामी जस्तो पापीहरूलाई उद्धार गरेर मित्र बनाउन मर्नुभयो। उहाँ परमेश्वरको बराबरीको व्यक्ति हुनुहुन्छ, पवित्र व्यक्ति हुनुहुन्छ, परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ। उहाँ मानिसको शरीरमा आउनुभएको चाहिँ हाम्रो सट्टामा मर्नको लागि आउनुभएको हो। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु भन्नुभएको छ। प्रभुज्यूले उद्धार गर्नको लागि हाम्रो सट्टामा मर्नुभएको होइन र? र हामी प्रभुज्यूको मित्र भएका छौँ। मित्र भएको प्रमाण के छ? म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। प्रभुज्यू म जस्तो पापीको सट्टामा मर्नु भएर मलाई उद्धार गर्नुभएर मलाई मित्र बनाउनु भएको सत्यतालाई विश्वास गर्यो भने, त्यसरी मित्र भयो भने प्रभुज्यूको वचन अनुसार गर्नुपर्छ भनेको कुरा हो। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। त्यो नै प्रभुज्यूको मित्र भन्ने प्रमाण हो। त्यसरी गरेर मित्र हुनेछौ भन्ने होइन, मित्र भयो भन्ने प्रमाण हो। तपाईहरूलाई थाहा छ प्रभुज्यूले आज्ञा गर्नुभएको कुरा के हो? मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। प्रेम चाहिँ पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 16 पदमा हेऱ्यौँ भने परमेश्वर प्रेम हुनुहुन्छ, God is love भन्नुभएको छ। परमेश्वरको प्रेम प्रशस्त छ, त्यसो होइन, तर परमेश्वर आफै प्रेमको स्रोत हुनुहुन्छ। त्यसैले परमेश्वर प्रेम हुनुहुन्छ भनेर भन्नुभएको छ र येशूज्यू प्रेमको अवतार हुनुहुन्छ। परमेश्वरको प्रेमलाई वास्तविकतामा प्रकट गराइदिनु भएको व्यक्ति येशूज्यू हुनुहुन्छ। रोमीको पुस्तक 5 अध्यायको 8 पदमा हेऱ्यौँ भने, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी पापी छँदै, त्यस पछाडि 10 पदमा, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। त्योभन्दा झन ठुलो प्रेम कहाँ छ होला? परमेश्वरको एकमात्र पुत्र, परमेश्वरको आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति मर्नलाई पनि दिनुभयो। त्यसरी प्रेम प्रकट गर्नुभयो। त्यो महान प्रेम, त्यो महान प्रेम मेरो हृदयमा शान्ति र आनन्द दिने त्यो महान प्रेम। परमेश्वरको प्रेमको बारेमा त्यस्तो भजन छ। त्यो प्रेम येशूज्यूको माध्यमद्वारा हामीलाई यथार्थमा, वास्तवमा त्यो प्रेम येशूज्यूको माध्यमद्वारा हामीलाई वास्तविकतामा देखाइदिनु भयो। अब त्यो प्रेम धारण गरेका हामीलाई उहाँको प्रेममा रहो भन्नुभएको छ। त्यो प्रेम व्यवहारमा उतार्नु भन्ने कुरा हो। बाइबल सुसमाचार यूहन्नाको पुस्तक 13 अध्याय एकछिन हेरौँ। सुसमाचार यूहन्नाको पुस्तक 13 अध्याय, सुसमाचार यूहन्नाको पुस्तक 13 अध्यायको 34 र 35 पद। यूहन्नाको पुस्तक 13 अध्यायको 34 र 35 पद। यूहन्नाको पुस्तक 13 अध्यायको 34 र 35 पद। यूहन्ना 13 अध्यायको 34 र 35 पद सँगै पढौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यहाँ पनि एउटै वचन स्पष्टसँग भन्नुभएको छ, जीवन भएको ठाउँमा प्रेम हुन्छ। आमाले छोराछोरी जन्माइन् भने कति धेरै प्रेम गर्छिन्। पशुले पनि आफ्नो बच्चालाई कति धेरै प्रेम गर्छन्। आफ्नो बच्चाको लागि आफ्नो ज्यान गुमाउने पशु पनि हुन्छन्। हजुरहरूलाई थाहा छ नि, जीवन भएको ठाउँमा प्रेम छ, प्रेम भएको ठाउँमा जीवन छ। प्रेम नभएको ठाउँमा मृत्यु मात्र छ। अगाप्य प्रेम, अनन्तको प्रेम, पूर्ण प्रेम, पवित्र प्रेम।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। किन नयाँ आज्ञा भन्नुभएको हो भनेर हजुरहरूलाई थाहा छ? पुरानो करारको बाइबलमा पनि प्रेम गर भन्ने वचन धेरै छ। लेबीको पुस्तक 19 अध्यायको 18 पदमा हेऱ्यौँ भने आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्नुभएको छ। त्यो पुरानो आज्ञा हो, तिम्रो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर यहाँको नयाँ आज्ञा के हो? फरक छ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। कति जति? तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु। यो वचन नयाँ आज्ञा हो। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, जसरी म तिमीहरूको लागि मरे, तिमीहरू एक अर्कालाई प्रेम गर। हाम्रो सट्टामा मर्नुभएको प्रभुज्यू, पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 19 पदमा हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी परमेश्वरलाई प्रेम गरेर दाजुभाइलाई प्रेम गर्ने कुरा प्रभुज्यू हाम्रो सट्टामा मर्नु पनि भएर त्यसरी प्रेम गर्नुभएको कारणले हो। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, जसरी म तिमीहरूको लागि मरेको छु, त्यो जस्तै तिमीहरू एक अर्कालाई प्रेम गर। त्यो नै नयाँ आज्ञा हो। येशूज्यू हाम्रो सट्टामा मर्नुभएको थिएन भने त्यो आज्ञा हुन सक्ने थिएन। हामीले त्यतिकै हाम्रो बलद्वारा दयनीय मानिसलाई सहानुभूति प्रकट गरेर कमजोर अवस्थाको मानिसलाई सहायता गर्ने त्यो प्रेम हो, तर यो जतिको प्रेम होइन। प्रभुज्यूले हामीलाई प्रेम गरेर हाम्रो लागि मर्नुभएको जस्तै प्रेम गर भन्नुभएको हो। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा हेऱ्यौँ भने, हजुरहरूलाई पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदको वचन राम्रोसँग थाहा छ नि? एकचोटि एकछिन हेरौँ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद सँगै पढौँ। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो, आफ्नो प्राण अर्पण गर्नुभएर हामीलाई उद्धार गर्नुभएको छ नि। प्रभुज्यूले हामीलाई प्रेम गर्नुभएको त्यो प्रेम हामीले थाहा पाएका छौँ, त्यो प्रेम पाएका छौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। प्रभुज्यूले हाम्रो लागि आफ्नो प्राण दिनुभएको छ, हामीले पनि दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। हो, यसरी गर्नु चाहिँ स्वाभाविक कुरा हो। कुखुराले कुकुरीका भन्नु चाहिँ कुखुरा भएकोले स्वाभाविक हो नि, तर कुखुराले वाउ वाउ गर्छ भने त्यो अनौठो हुन्छ। प्रभुजीको प्रेम बुझेको मानिसहरूले दाजुभाइलाई प्रेम गर्न नसक्नु र साँच्चै त्यो प्रेम प्रकट गर्न सक्दैन भने त्यो अनौठो हो, केही गलत छ। प्रेम के हो भने हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। त्यो अचम्मको प्रेम थाहा पाएका छौँ। हामीले पनि आफ्नो दाजुभाइलाई आफ्नो प्राण अर्पण गर्ने सम्म गरी प्रेम गर्नुपर्छ। यो कुरा उचित हो, यो स्वाभाविक कुरा हो, कुनै विशेष काम होइन। कसरी भनेर बुझ्नुभयो? बुझ्नु भएन भने निरन्तर बाइबल पढ्दै त्यो वचन बुझ्ने बेलासम्म प्रार्थना गरी हेर्नुहोस्। पहिलो यूहन्नाको पुस्तक चाहिँ प्रेरित यूहन्नाले लेख्नु भएको पुस्तक हो।
12 चेलाहरूमध्ये सबैभन्दा जवान थिए। त्यसैले येशूज्यूको छेउमा टाँसिएर बस्थे। यहुदीहरूको खाना खाने बानी चाहिँ खाना खाँदा यसरी छेउमा आधा जिउ ढल्काएर खाने गर्छन्। तर प्रेरित यूहन्ना चाहिँ येशूज्यूको छातीमा अडेस लागेर बस्थे। त्यसैले प्रेरित यूहन्ना आफूलाई येशूज्यूले प्रेम गर्नुहुने चेला भनेर लेखेका छन्। सुसमाचार यूहन्नाको पुस्तकमा पनि प्रेम आएको छ, तर सुसमाचार यूहन्नाको पुस्तक लेखेको उद्देश्य चाहिँ येशूज्यू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा विश्वास गरेर जीवन प्राप्त गर्न, उद्धार पाउने बनाउनको लागि हो। र पहिलो यूहन्नाको पुस्तक लेखेको उद्देश्य चाहिँ उद्धार पाएको मानिस परमेश्वर सन्तहरूसँगको सङ्गतिको लागि हो। सङ्गति चाहिँ प्रेम हो। त्यसैले पहिलो यूहन्नाको पुस्तक हेऱ्यौँ भने प्रेम भनेर धेरै आएको छ। घरमा गएर पहिलो यूहन्नाको पुस्तक आज सुत्नुभन्दा अगाडि 1 अध्यायदेखि 5 अध्यायसम्म सबै पढी हेर्नुहोस्। अन्डरलाइन गर्दै, रेखाङ्कन गर्दै, चिन्ह लगाउँदै पढ्नुहोस्। त्यो प्रेम म भित्र छ कि छैन भनेर विचार गर्दै पढ्नुहोस्। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यो नयाँ आज्ञा हो। यो चाहिँ उद्धार पाएका मानिसहरूलाई मात्र दिनुभएको हो। प्रभुज्यू मेरो सट्टामा मर्नुभएको जस्तै, त्यो जस्तै दाजुभाइलाई प्रेम गर्ने हो। दाजुभाइलाई दया गरेर सहायता गर्ने, त्यो जतिको प्रेम होइन, आफ्नो प्राण अर्पण गर्नुपर्छ। के यो जतिको प्रेम हामी गर्न सक्छौँ? तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। हामीहरूले एकअर्कालाई प्रेम गर्यौँ भने मानिसहरूले हेरेर, ओहो, त्यस्तो मानिसहरू पनि हुन्छ र, उनीहरू त्यसरी एकअर्कालाई प्रेम गर्छन्, त्यस्तो प्रेम त संसारमा देख्न सकिँदैन। ओहो, ती मानिसहरू त साँच्चै ख्रीष्टको चेला जस्तै छन्। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भन्नुहुन्छ। सुसमाचार यूहन्नाको पुस्तक 8 अध्यायको 31 पदमा हेर्यौ भने, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ भन्नुहुन्छ। जो कोही पनि चेला बन्न सक्दैन। प्रभुज्यूको वचनमा रहने मानिस, त्यो मानिस नै साँचो चेला हुन्छ। प्रभुज्यूबाट प्रेम पाएको मानिस, दाजुभाइ दिदीबहिनीहरू एकअर्कालाई प्रेम गरेको स्वरूप देखेर यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। त्यो नै ख्रीष्टको चेला हो भन्ने प्रमाण हो। परमेश्वरको त्यो प्रेम हामीभित्र बन्नु हो। त्यो प्रेम पुरा हुनुपर्छ। हजुरहरू क्रिस्चियन शब्दलाई लापरवाही रूपमा प्रयोग गर्नु हुँदैन। कार्यालय गयो भने यो फलानु भाइ क्रिस्चियन रे, यो फलानु भाइ साँचो क्रिस्चियन रे, के देखेर? मण्डली भवन गएको देखेर। मण्डली गयो भन्दैमा क्रिस्चियन हो र? रोमीको पुस्तक 8 अध्यायको 9 पदमा, तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन भन्नुभएको छ। क्रिस्चियन भनेको ख्रीष्ट त्यो व्यक्तिभित्र हुनुभएको मानिस हो। ख्रीष्ट त्यो व्यक्तिभित्र जिरहनु भएको मानिस हो। ख्रीष्टको आत्मा, पवित्र आत्मा, परमेश्वरको आत्मा एउटै हो। परमेश्वरको आत्मा म भित्र बास गर्नुहुन्छ। ख्रीष्ट रहनुहुन्छ, पवित्र आत्मा रहनुहुन्छ, त्यो मानिस नै क्रिस्चियन हो। नयाँ गरी नजन्मिएको मानिस क्रिस्चियन हुन सक्दैन। त्यो चाहिँ इसाई धर्मावलम्बी मात्र हो। त्यसैले ख्रीष्टको आत्मा भएको मानिसलाई क्रिस्चियन भनेको जस्तै ख्रीष्टको चेला भन्ने कुरा पनि। हजुरहरू, उद्धार पाएको मानिस सबै ख्रीष्टको चेला हो।
सुसमाचार मत्तीको पुस्तक 28 अध्यायको 18 पदमा येशूज्यू स्वर्गारोहण हुनुभन्दा अघि, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ भन्नुभएको छ। उद्धार पायो भने चेला हो। प्रेरितको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने पेन्तिकोसको दिनमा उद्धार पाएको मानिस 3000 जना मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए भनेको छ। चेलाहरूको सङ्ख्या 5000 भयो भन्नुभएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। उद्धार पायो भने ख्रिस्टको चेला हुन्छ। हजुरहरू, उद्धार पाएको मानिस सबैजना ख्रिस्टको चेला हो। 12 चेलाहरू मात्र येशूज्यूको चेला होइनन्। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। चेलाले शिक्षकबाट सिकेर, शिक्षक गुरुको अनुसरण गरेर, शिक्षकलाई पछ्याएर शिक्षकसँग एउटै गन्तव्य लिने चेला हो। येशूज्यूको नाउँमा बप्तिस्मा लिएर, बप्तिस्मा भनेको कुनै औपचारिकता होइन। म प्रभुज्यूसँगै मरेको छु र गाडिएको छु र पानीदेखि बाहिर निस्किँदा म प्रभुज्यूसँगै जीवित भएको छु भनेर त्यसरी गर्ने कुरा वास्तविक रूपमा उद्धार पाएको मानिसले परमेश्वर र मानिसहरूको अघि स्वीकार गर्ने कुरा बप्तिस्मा हो। त्यो गर भनेर भन्नुभएको छ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। प्रभुज्यूले आज्ञा गर्नुभएको सबै कुरा पालन गर्न सिकाओ भन्नुभएको छ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। त्यो बीचमा प्रभुज्यूसँगै रहनुहुन्छ। उद्धार पाएको मानिस ख्रिस्टको चेला हो। त्यसैले प्रभुज्यूको नाममा प्रभुज्यूसँग सँगै मरेर, प्रभुज्यूसँग सँगै गाडिएर, म मरेर प्रभुज्यू अब ममा रहनुहुन्छ भन्ने कुरा बप्तिस्माद्वारा स्वीकार गर्ने हो। बप्तिस्मा लिएको छैन भने पनि मेरो हृदयमा पुरा भएको कुरा हो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। प्रभुज्यूले आज्ञा गर्नुभएको सबै कुरा पालन गर्ने त्यो नै ख्रिस्टको चेला हो। वचन पालन गरेको नै छैन, त्यो कस्तो चेला हो? यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यसैले ख्रिस्टको चेला भन्ने कुराको प्रमाण नै एकअर्कालाई प्रेम गर्ने हो, प्रभुज्यूको आज्ञा पालन गर्ने हो, हो नि? त्यो नै प्रेममा रहेको हो। त्यो नै हामीले उद्धार पाएको कुराको प्रमाण हो। हामी बाहिरी रूपमा बोक्रा मात्र क्रिस्चियन धर्म मान्नेहरू हुनु हुँदैन। परमेश्वरले स्वीकार गर्नुहुने औपचारिक रूपमा साँचो क्रिस्चियन हुनुपर्छ। हामी आफ्नो होसमा आउनुपर्छ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन दियो। यस संसारमा प्रेम चिसो भएको छ। आफैलाई प्रेम गर्ने, पैसालाई प्रेम गर्ने, सुखविलासलाई प्रेम गर्ने मानिस पूर्णतया स्वार्थी भएको छ। यहुदा इस्करियोतले येशूलाई बेचेको जस्तै आफ्नो विवेकलाई नि बेच्ने, आत्मालाई नि बेच्ने, सम्पूर्ण रूपमा शैतानबाट तानिएर नरकमा जाने। त्यस ठाउँबाट चाहिँ हामी अलग भएका मानिसहरू हौँ, होइन र? हामी चाहिँ त्यत्तिकै शनिबार भेला भएर प्रार्थना गर्ने, भजन गाउने, पास्टरज्यूको वचन सुन्ने, अभिवादन गर्ने, अनि अर्को पटक भेटौला भनेर अभिवादन गर्ने, त्यस्तो धर्मको जीवन जिउने हुन्छन् कि भनेर डर लाग्छ। साँचो क्रिस्चियन, साँचो ख्रिस्टको चेला, प्रभुलाई पछ्याउने चेला हुनुपर्छ। आज यहाँसम्म वचन बताएर ख्रिस्टको प्रेममा रहने भन्ने विषयको वचन अझ सिक्नुपर्नेछ। यो वचन घरमा गएर पनि पढेर, विचार गरेर प्रार्थना गर्नुहुन अनुरोध गर्दछु। प्रार्थना गर्नेछौँ। दयालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पापमा बाँचिरहेका बेला, दुष्ट कामहरूद्वारा परमेश्वरसँग शत्रु भएको बेलामा हामीलाई प्रेम गर्नुभयो। हामीलाई थाहा नभएको बेला प्रभुज्यू हाम्रो सट्टामा मर्नुभयो। बहाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पापलाई अनन्तकालसम्मको लागि क्षमा गरिदिनु भयो।
हाम्रो आत्मालाई उद्धार गरिदिनु भएको प्रभुज्यू, हामीले त्यो महान अनुग्रह र प्रेमलाई बुझेर त्यस महान अनुग्रहलाई विश्वास गरेर उद्धार पाउन सक्ने गरी सहायता गरिदिनु भएको त्यो अनुग्रहको लागि धन्यवाद चढाउँदछौँ। हामी परमेश्वरको सन्तान भएका छौँ, क्रिस्चियन भएका छौँ र अनन्त जीवन पाएका छौँ। प्रभुज्यू, अबका हाम्रा बाँकी जीवनमा प्रभुज्यूसँगै प्रभुज्यूको प्रेममा, प्रभुज्यूको वचनमा आज्ञा पालन गर्दै जीवन जिउन सक्ने गरी हामीलाई शासन गर्नुभएर डोर्याइदिनुहोस्। हाम्रो सम्पूर्ण जीवनको माध्यमद्वारा परमेश्वर पितालाई महिमा हुन सक्ने बनाइदिनुहोस्। सबै थोक प्रभुज्यूको कृपालु शक्तिशाली हातमा भरोसा गर्दै हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।